हेर्नु न यतातिर घर पनि के कस्तो मजा, एकै नासको के, किनभने सरकारले दिँदो रहेछ, सरकारले सब घर बनाइदिने के, त्यो भएर एकै नासको हुँदो रहेछ के है। यस्तो छ। ल साथी हो, यसो सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला। म नि तपाईँको भिडियोतिर हेर्ने गरेको हुन्छु, सपोर्ट गर्नेछु। मैले पनि तपाईँलाई सपोर्ट गर्नेछु र मलाई पनि सपोर्ट गर्नुहोला। आशा छ पक्कै पनि तपाईँ र हामी एक आपसमा मिलेर अघि बढ्नेछौँ, यो आशा गराउन चाहन्छु। र यहाँ एउटा बस्ने ठाउँ रहेछ, केराको रुख पनि रहेछ यार यहाँ त, यस्तो छ। ए बच्चा पिङ खेल्ने ठाउँ पनि रहेछ यहाँ। घर सबै एकै नासको के, यतातिर पनि यस्तो घर। कपाल काट्न हिँडेको के, कस्तो घर पनि यार, कस्तो दामी देखिने यार है। काग फोहोर फाल्ने यस्तो व्यवस्था पनि गरिदिन्छ परदेशमा है, नेपालमा त बाटोमा फाल्ने हिँड्नुहुन्छ। ल हेर्नु त गाइस कस्तो देखियो, कपाल काटियो, साह्रै महँगो काट्थ्यो काटिन्थ्यो, आज यस्तो सस्तोमा काट्छ भन्ने सुनेर आएको, तर कस्तो काट्यो, जहाँसम्म लाग्छ ठिकै काट्यो जस्तो लाग्यो। कस्तो काट्यो हेर्नुहोस् है। या दामीको घर रहेछ यतातिर, मिलेको घर यार, सुनसान छ अहिले त है, बिहान बिहानै बिहानै छ। हेर्नु न घर पनि कस्तो मजाको घर यार है। बिहानै कपाल काटियो, अब यस्तो त रहेछ। कताबाट जाउँ यार म आज, घुम्दै घुम्दै भलकको लागि म यसो घुमाउरो बाटोमा हिँड्दैछु है, यतातिर आएको छु। ए कपाल अब एक्लै आएको, भिडियो बनाउनै मिलेन कपाल काट्ने बेला, अघि चल्ने बिगारिदिन्छ कि भन्ने जस्तो लाग्यो। बिचरा यसलाई गर्मी भएर होला है, यस्तो आ गरेछ बिचरा। गाउँघरतिर जस्तै रहेछ हेर्नु न, हरियाली छ, कागहरू कराएको, चराहरू कराएको है, चिरबिर चिरबिर आवाज हेर्नु त है। गाउँघरतिर जस्तै लाग्यो, तर यहाँको घर चाहिँ यस्तो दामी बब्बाल लाग्यो नि मलाई घर, यस्तो बब्बाल छ है घर, दामी के घर चाहिँ। ओ my घर चाहिँ हो के, काग हेर न यहाँ फेरि है, गर्मीले बिचरा आ आ गरिरहेको छ हेर्नु त। आइजा आ समाउ त्यो आएको छ। आ ल गाइस, अब फर्केको म पनि अब खासै अब एक्लै छु, धेरै धेरै टाढा टाढा पनि जान भ्याउला, फर्केको अब है। यताबाट अब म जुन बाटो आएको म त्यही बाटो फर्किँदैछु। यता बच्चा बच्ची खेल्ने ठाउँ रहेछ, आँपको रुख के को महिना हो यो? यो त असोज हो त, आँप त आँप पो फुलिरहेछ त, के हो यस्तो? आँप फुल्ने बेला हो र अहिले? अन्त आँप फुलिरहेछ हौ। ल यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ जस्तो रहेछ, तर घर चाहिँ दामी के परेवा हेर्नु त। म गाउँ घुम्न आएको क्या आज, यतातिर परेवा हेर्नु न, एकदम यति नजिक जाँदा पनि उड्दैन यार, कस्तो यार है, दामी परेवा क्या यतातिर बसेको है, नजिक जाँदा पनि उड्दैन। कपाल काटियो कस्तो देखियो साथी हो, यसो कमेन्ट गर्नु त। हुन त म पहिल्यैदेखि अलिकति नयाँ मान्छे है, त्यो भएर पनि हुनसक्छ। सधैँ यार 20 रुपियाँमा कपाल काट्थेँ, आज ठ्याक्क त्यसको हाफ के 10 रुपियाँमा कपाल काटेँ। भए पो भन्छ त्यसलाई, 10 रुपियाँमा कपाल काटेँ है। आज मजा आयो। ऊ यहीँ काटेको मैले। मेरो आँखा के बिहान बिहान उठेको भएर होला है, आँखा सुन्निएको जस्तो देखिन्छ कि। एक त मगरको आँखा एकदमै सानो भएन भने सुन्निएको जस्तो देखिरहेको छ कि है। यहाँनिर चाहिँ एकदम फुटबल ग्राउन्ड रहेछ कि, यहाँनिर फुटबल खेल्ने ग्राउन्ड रहेछ है। एक दिन खेल्न आउनुपर्छ जस्तो छ। अनि यहाँनिर फेरि के हो यो, यहाँनिर पो त्यो रहेछ फुटसल ग्राउन्ड। तिमी त लडेर मर्छ होला सायद यार है। साथी यसो सपोर्ट गर्नु होला, खासै कसरी बनाउने के बनाउने, कसरी बोल्ने के बोल्ने, भर्खर भर्खर भिडियो बनाउने बेला खासै जानकारी हुँदैन है। यदि तपाईँ पनि म जस्तै हुनुहुन्छ भने आउनुहोस्, एकअर्का मिलेर हल्का हल्का अब कबाट ख भन्दै ग भन्दै सिक्दै गरौँला है। यो जानकारी म गराउँछु। र खाडीतिर आइयो यही त नेपालमा, अब नेपालमा पनि काम त गर्थेँ मैले, नेपालमा पनि के अरे धेरै काम गरेँ, 10 वर्षसम्म काम गरेँ। अनि त्यहाँ अब खासै आफूलाई भने जस्तो सोचे जस्तो घर परिवारलाई पनि पाल्नु पऱ्यो है। आफूलाई त जहाँ गए पनि आफू त टेक्न सकिन्छ कि, तर पनि घर परिवारलाई अलिकति जति जति घर परिवार बढ्दै गयो त्यति त्यति अब घर परिवारलाई पनि सबैलाई हेर्नुपर्छ। त्यसले गर्दा एकदमै गाह्रो भएर म चाहिँ घरबाट भन्दा पनि अब नेपालबाट निक्लिएर परदेश आएको हो। अब यस्तै छ है। यदि मान्छेलाई कसलाई पो रहर चाहना हुन्छ र परदेशमा बसेर कमाउनु, घर परिवारलाई छोडेर कमाउनु। त्यसैले परदेशिएको मान्छे हो म। सबैले सपोर्ट गरिदिनु होला, साथ दिनु होला। यसो टाइम त खासै हुँदैन मेरो, किनभने आधी दिउँसो आधी रातमा हुन्छ मेरो ड्युटी चाहिँ। दिउँसोको 2:30 बजेबाट राति 12:30 1 बजेसम्म हुन्छ काम। एकदमै यस्तो हुन्छ कि अब म उठ्ने बेला नेपालमा सुतेको हुन्छ र नेपाल सुत्ने बेला म चाहिँ उठेर काममा हिँडेको हुन्छ। त्यो भएर एकदमै डिसब्यालेन्स मिल्दैन कि, त्यसले गर्दा नै घर परिवारसँग कुरा गर्ने, भिडियोहरू बनाउने धेरै टाइम मसँग प्रशस्त हुँदैन। त्यसले गर्दा एकदमै जति बनाउँछु, जति बनाएको हुन्छु, त्यही भिडियोमा तपाईँले एकदमै मलाई हौसला दिनुहोला, साथ दिनुहोला भन्न चाहन्छु र एकदमै सपोर्ट गर्नुहोला। र मेरा कमी कमजोरीहरू पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। जस्तो भिडियोलाई पनि नाइस भिडियो भनेर होइन, तपाईँले एकदमै यहाँनिर यस्तो गरिदिएको भए, यस्तो यस्तो भिडियोहरू देखाएको भए राम्रो हुने थियो भनेर यसो कमेन्ट गरिदिनु होला। र केही सुझाव सल्लाहको लागि म तपाईँलाई यही भिडियोबाट सन्देश दिन चाहन्छु र दिनुहोला भनेर भन्न चाहन्छु। ल है त, ल हेर्नुहोस्, यहाँनिर चाहिँ यस्तो घर एकदमै मिलेको घर किन छ भनेर मैले यसो सोधेको। यहाँनिरको सरकारले चाहिँ घरहरू दिँदो रहेछ र भाडामा दिँदो, घरहरू बनाइदिने र भाडामा दिने गर्दो रहेछ के। त्यो भएर यो घरहरू यहाँ एकै नासको हुँदो रहेछ। त्यो जानकारी दिन चाहन्छु। र म यो फुटबल ग्राउन्डमा रहेको छु। मलाई चाहिँ एकदम खेल सम्बन्धी एकदमै मनपर्छ, खेल एकदमै मलाई मनपर्ने, फुटबल भलिबलहरू मनपर्छ। र हामी बेला बेला यहाँ ब्याडमिन्टन फुटसलहरू खेल्छौँ। यहाँ पनि फुटबल खेल्ने ठाउँ रहेछ भन्ने यसो आज देखेँ। र मैले तपाईँलाई के भन्छु भने खासै केही भन्ने त आएन, तर केही यस्तो त छैन। तर पनि जति पनि हुनुहुन्छ नि म जस्तै भिडियो सुरुवात गरेका साथीहरू, त्यो साथीहरूलाई चाहिँ एकदमै हामी पनि एक अर्का एक आपसमा मिलेर एकदमै सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ है। तपाईँले जसरी सहयोग गर्नु भएको छ भने मैले पनि त्यसरी नै सहयोग दिने हो कि है साथी। यदि तपाईँले नै सहयोग गर्नु भएको छैन भने मैले पनि कसरी सहयोग गर्न सक्छु र? त्यो भएर तपाईँले पनि सहयोग गर्नुहोस्, मैले पनि सहयोग गर्नेछु। यो जानकारी तपाईँलाई गराउँछु। र अब ल साथी, अब चाहिँ म ह्यान्डसम बनेर फर्किसकेको छु, होस्टेलतिर फर्किँदैछु। र जति पनि मलाई माया गर्नुहुने, मलाई लाइक, सेयर, सब्सक्राइब गरेर कमेन्ट गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन्छु र सहयोग गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै थिएँ। र ट्याक्क केरा पसाएको देखेँ यार मैले त यहाँ, हेर्नु त केरा पटिलो पटिलो यार, कस्तो राम्रो यार। यो त राख्ने बित्तिकै पाक्छ होला सायद। मेरो आजको भ्लगमा तपाईँले एकदमै सहयोग गरेर सपोर्ट गरेर साथ दिने सम्पूर्णलाई धन्यवाद दिन्छु। यदि तपाईँ बिर्सिनु भएको छ भने सब्सक्राइब गरिहाल्नुहोस् भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। तपाईँलाई मिठो माया पस्कँदै आजको यस भिडियोबाट फेरि भोलि अर्को भिडियोमा तपाईँलाई स्वागत गर्नेछु भन्दै आजको भिडियोबाट ओके बाई। अब गएर नुहाउने अनि नुहाइधुवाइ गरेर ह्यान्डसम भएर ड्युटी जानु छ, त्यसैले मैले अहिले भिडियो राखेँ है त। Okay, bye bye, love you, take care guys.